चिनिया जनमुक्ति सेनाको एयरफोर्स विमानले नेपाली सेनाका लागि अत्यावश्यक स्वास्थ्य सामग्री ल्याएको छ। चीनको छेन्दुबाट आएको चिनिया सेनाको विमानले 4.5 टन स्वास्थ्य सामग्री ल्याएको त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलले जनाएको छ। ती स्वास्थ्य सामग्रीमा सर्जिकल मास्क, PPE, पन्जा, बुट लगायतका रहेका छन्। विमानस्थलका महाप्रबन्धक देवेन्द्र केसीले चिनिया सेनाको जहाजले नेपाली सेनाका लागि स्वास्थ्य सामग्री ल्याएर फर्किएको जानकारी दिए। चीन सरकारले यसअघि पनि नेपाली सेनालाई स्वास्थ्य सामग्री सहयोग गरेको थियो। अहिले चीनको बेजिङ, गुन्जाओ, चाङसा लगायत गन्तव्यबाट नेपाल वायु सेवा निगम, नेपाल एयरलाइन्स र नेपालको निजी क्षेत्र र चीनको संयुक्त लगानीको हिमालय एयरलाइन्सले अत्यावश्यक स्वास्थ्य सामग्री ल्याइरहेका छन्। चीन र नेपाल एकअर्कालाई सहयोग गर्ने असल दाजुभाइ हुन्। सन् 2008मा चीनको सुछाङ प्रान्तको वेनछानमा विनाशकारी भूकम्प गएपछि नेपाली सरकार र नेपाली जनताले सक्रियताका साथ पैसा र सामग्रीहरू प्रदान गरी चीनको भूकम्प राहत कार्यमा सहयोग पुर्याएका थिए। त्यसैगरी सन् 2015मा नेपालमा महाभूकम्प गएपछि चिनिया सरकार र जनताले तुरुन्तै ठूलो मात्रामा उद्धार कार्य प्रारम्भ गरी भूकम्प पश्चातको पुनर्निर्माणमा पनि सहयोग पुर्याएका थिए। यी चीन र नेपालबीच रहँदै आएको भाइचाराका उत्कृष्ट उदाहरण हुन्। चीन र नेपाल आपसी लाभ र हितका सहयोगका लागि असल साझेदार हुन्। दक्षिण एसियामा नेपाल चीनको व्यापार तथा विकासको महत्त्वपूर्ण साझेदार हो। गत वर्षमा द्विपक्षीय व्यापार परिणाम 1.1 अर्ब अमेरिकी डलर पुगेको थियो। चीनले नेपालमा 30 करोड अमेरिकी डलर भन्दा बढी लगानी गरेको थियो। नेपालले बेल्ट एन्ड रोड पहलको निर्माणमा सक्रियताका साथ भाग लिइरहेको छ र राजमार्ग निर्माण तथा स्तरोन्नति, बन्दरगाह, विमानस्थल, विद्युत केन्द्र लगायत भौतिक पूर्वाधारको निर्माणमा चीनसँग सहकार्य गर्दैछ। यसरी हिमालय वारिपारीको कनेक्टिभिटी नेटवर्कको निर्माण विस्तार हुँदैछ, जसबाट दुवै देश मात्र होइन सम्पूर्ण क्षेत्र नै लाभान्वित हुनेछ। चीन र नेपाल एक अर्काबाट सिक्ने असल छिमेकी हुन्। लुम्बिनीमा चीनले बनाएको चिनिया बौद्ध मन्दिर चीन र नेपाल बीचको धार्मिक र सांस्कृतिक आदान प्रदानको प्रतीक बनेको छ। दक्षिण एसियामा चिनिया नागरिकको छनौटको पहिलो गन्तव्य देश नेपाल हो। हाल प्रत्येक हप्तामा दुई देशबीचका लगभग 60 उडान छन्। हरेक वर्षमा 3 लाखभन्दा बढी व्यक्तिले एक अर्काको देश भ्रमण गर्दछन्। हाम्रा दुई देशबीच 11 जोडी भगिनी सहर बनिसकेका छन्। दिन प्रतिदिन बढ्दो आदान प्रदानले दुई देशका जनता बीचको समझदारी बढाउनुका साथै दुई देशको विकास र प्रगतिमा प्रेरक शक्ति थपेका छन्। वर्तमानमा नेपाल सरकार र जनता समृद्ध नेपाल सुखी नेपालीको लक्ष्य प्राप्तिका लागि अघि बढिरहेका छन् भने चिनिया सरकार र जनता दुईवटा 100 वर्ष लक्ष्य प्राप्तिका लागि अगाडि बढिरहेका छन्। चिनिया र नेपाली जनताको सपना र भाग्य सँगै जोडिएको हुँदा यस युगमा हामी दुई देशले आपसी सहयोगलाई सुदृढ पार्दै उज्जवल भविष्यका लागि संयुक्त प्रयास गर्नुपर्दछ। व्यावहारिक सहयोगको विस्तार दुवै पक्षले हिमाल वारिपारीको बहुआयामिक कनेक्टिभिटी सञ्चालन निर्माणलाई सक्रिय रूपमा अगाडि बढाउनु पर्दछ। चीनले चिनिया उद्यमीलाई नेपालमा मुख्यतः व्यापार र लगानी, पुनर्निर्माण, ऊर्जा, पर्यटन यी चार क्षेत्रमा लगानी गर्न प्रेरित गरेको छ। दोस्रो, चिनिया अन्तर्राष्ट्रिय आयात एक्सपोमा भाग लिई नेपालका विशिष्ट उत्पादनहरूलाई चीनमा निर्यात गर्न चीन नेपाललाई स्वागत गर्दछ। चीनले नेपाललाई पुनर्निर्माणका लागि सहयोगलाई निरन्तरता दिनेछ र नेपाली जनताको जीवनस्तर उकास्न सकेसम्म सहयोग प्रदान गर्नेछ। अहिले विश्वलाई आक्रान्त पारिरहेको कोरोना भाइरससँग कसरी लड्ने भन्ने ज्ञान आजको मानव जातिसँग छैन। त्यसैले पृथ्वीको ठूलो जनसङ्ख्या यसको चपेटामा पर्ने चिन्ता व्याप्त छ। मानिसलाई अहिले सेल्फ क्वारेन्टाइन, आइसोलेसन, पुरै सहर लकडाउन जस्ता शब्द अनौठा लागिरहेका छन्। यो एक अभूतपूर्व स्मृति बन्ने देखिँदैछ। अहिले हामी जे गरिरहेका छौँ त्यो कुनै पूर्वजको मार्ग निर्देशन बिना नै भइरहेको छ। अनि यो बेला विश्व शक्ति सन्तुलन कुन अवस्थामा रहेछ भन्ने समेत नयाँ तथ्य फेला परेको छ। विश्व एकातिर कोरोनासँग कसरी जुझ्ने भन्ने चिन्तामा छ भने केही अर्थशास्त्रीहरू यो 21औं शताब्दीको पहिलो र सबैभन्दा ठूलो विश्वव्यापी सङ्कटको सामना गरिसकेपछि विश्वले चीनमाथिको आफ्नो निर्भरताका आधारभूत आधारहरूबारे पुनर्विचार गर्नुपर्दछ। यो त्यसै भनेको छैन, किनकि चिनियालाई हेप्ने, चीनको सधैँ खिसी टिउरी गर्ने र मानव अधिकारको न्यूनतम मान्यताको समेत ख्याल नगर्ने जङ्गली र असभ्यहरूको देश भन्ने अमेरिकीहरू अहिले महसुस गरिरहेका छन् कि वास्तवमै ती सबै आरोप र अपहेलनाका बावजुद चीनले के गरिसकेको रहेछ। मानव स्वास्थ्य देखभालका सबैभन्दा आधारभूत उत्पादन र औषधि जस्तै फेस मास्कदेखि फार्मास्युटिकल औषधिहरू, पेनिसिलिन र आइबुप्रोफेन समेतमा अमेरिका कसरी चीनमा भर परिरहेको छ भन्ने प्रमाणित भएको छ। हुन पनि तथ्यले के देखाएको छ भने अमेरिकामा प्रयोग हुने आधा जति एन्टिबायोटिक र लगभग पुरै आइबुप्रोफेन चीनले आपूर्ति गर्दै आइरहेको थियो। आफूलाई चीनका अनुभवी पर्यवेक्षक भन्ने दावी गर्नेहरू पनि अहिले कसरी चित खाइरहेका छन् कि चीनको आर्थिक वृद्धि सुस्त भएको छ भन्ने उनीहरूको रिडिङ असत्य साबित बन्ने देखिँदैछ। विगतको एक सन्तान नीतिको कारण चीनमा काम गर्न सक्ने उमेरको जनसङ्ख्या कम र अशक्तको सङ्ख्या बढ्दैछ भनेर गरेका विश्लेषण सही त हुन्, तर त्यो जनसङ्ख्यालाई कसरी उत्पादनमा जोडिराख्ने भन्ने चीनको नीतिबारे भने उनीहरू बेखबर छन् भन्ने देखिन्छ। चीनको कानुनी प्रणाली र तथ्याङ्कहरू नै अविश्वसनीय छन् भन्ने अर्को आरोप छ। त्यसबाहेकका चीनको सार्वजनिक स्वास्थ्य सेवा सुस्त, असक्षम भन्ने आरोप र पश्चिमेली विश्वास देखिन्थ्यो, यो पनि गलत प्रमाणित भएको छ। वास्तवमा चीनको यो रोग आफैमा एक अवसर बनेको छ। उसले विश्वव्यापिताको नयाँ अवसर प्राप्त गरेको छ। आफ्ना चुनावी भाषणमा चीनको सस्तो सामानले आफूहरूलाई गाह्रो पर्यो भन्ने अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको भनाई अहिले उनैलाई बोझिलो बन्ने देखिएको छ, किनकि अब अमेरिका चीनको सस्तो वस्तु समेत निकै सोचेर मात्र किन्नु पर्ने गरी आर्थिक रूपमा थला पर्ने सम्भावनालाई केही अर्थशास्त्रीले महत्त्वका साथ सार्वजनिक गर्न थालेका छन्। विश्वव्यापी आपूर्ति श्रृङ्खला ग्लोबल सप्लाई चेन मार्फत लागतलाई सधैँ घटाउने उद्देश्य राखेको देखिन्छ, तर के त्यो अब सम्भव छ? यो प्रश्न यसकारण गरिँदैछ कि अरू देश पुराका पुरा शक्ति एकीकृत गरेर कोरोना विरुद्ध लडिरहेको बेला चीनले आफ्ना फ्याक्ट्रीहरू सञ्चालनमा ल्याइसकेको छ। उसले उत्पादन सुरु गरिसकेको छ र विश्वलाई आपूर्ति गर्न उत्तम तयार रहने देखिन्छ। अन्तत चीनले फेरि एकपटक ऊमाथि भइरहेका श्रृङ्खलाबद्ध आक्रमणमा विजय प्राप्त गरेको छ। अमेरिकाले गरेको व्यापार युद्धमा उसलाई घुँडा टेकाएपछि चिनियाले फेरि अर्को युद्ध जितेका हुन्। चिनियाहरूकै शब्दमा भन्दा अमेरिकाद्वारा गरिएको जैविक आक्रमणको उनीहरूले जनयुद्ध मार्फत जवाफ दिएका छन्। अब चीनको युगको सुरुवात भएको छ। कोरोनाले युग परिवर्तन गरिदिएको छ। चीनमा कोरोना भाइरसको प्रकोप फैलिँदै गर्दा त्यहाँका राष्ट्रपति सी जिनपिङले एक सम्बोधनको क्रममा भनेका थिए, हामीले अनुमान गरे झैँ चीनमाथि ठूलो आक्रमण भएको छ। सबै चिनिया जनता एक भएर यस विरुद्ध लड्नुपर्छ। राष्ट्रपतिको यो भनाई त्यसै बेला पनि अर्थपूर्ण मानिएको थियो। यसबाहेक उनले सो भाइरसलाई भूत र शैतानको रूपमा वर्णन गरे। राष्ट्रपति सी एक कन्फ्युसियनिस्ट हुन्, त्यसैले उनी अलौकिक शक्तिमाथि विश्वास गर्दैनन्। यो प्रसङ्ग किन उठाइएको हो भने चिनिया सांस्कृतिक परिप्रेक्ष्य भूतको अर्थ विदेशी शैतान हो। चीनको विदेश मन्त्रालयका प्रवक्ता झाओ लिजियानले अमेरिकी सेनाले नै वुहानमा महामारी ल्याएको ट्विट गरेपछि सीले भनेको शैतान शब्दको अर्थ खुलेको छ। झाओ लिजियानले अक्टोबर 2019मा वुहानमा भएका सैन्य अभ्यासहरूमा अमेरिकी सेनाको प्रतिनिधि मण्डल सामेल विषयलाई अघि सार्दै अमेरिकातिर दोष पन्स्याएका थिए। हुन पनि अहिले अमेरिकामा यसको ठूलो प्रभाव छ र 113 जनाको ज्यान लिइसकेको छ। त्यसो त चिनियाहरू यो भाइरस पहिले अमेरिकामा फैलिएर पछि मात्र चीनमा आएको, बरु चीनमा पहिचान भएको र अमेरिकाले यसको पहिचान नै गर्न नसकेको समेत भन्न थालेका छन्। इरान र इटलीमा कोरोना भाइरसको जिनमा देखिएको भिन्नताले यस्ता प्रश्नलाई थप बलियो बनाएको छ। यसबारे चीनका सञ्चार माध्यमहरूले खुला रूपमा प्रश्नहरू सोधिरहेका छन्। यसबाहेक मानिसहरूले गएको न्युयोर्कमा भएको इभेन्ट 201 किन आयोजना गरिएको थियो भन्ने पनि प्रश्न गर्दैछन्। कुनै कारण बिना एक घातक भाइरसको कारण हुने विश्वव्यापी महामारीको लागि सो पूर्वाभ्यास किन गरियो? वुहानमा कोरोना देखिनुभन्दा ठिक एक महिना अघि मात्र यस्तो कार्यक्रमको आयोजना हुनु के संयोग मात्र होला? धेरैले यसको जवाफ खोजिरहेका छन्। त्यति मात्र होइन, इभेन्ट 201 बिल र मेलिन्डा गेट्स फाउन्डेसन, विश्व आर्थिक मञ्च, CIA, Bloomberg, John Hopkins Foundation र संयुक्त राष्ट्रसङ्घद्वारा प्रायोजित गरिएको थियो। अनि त्यो कार्यक्रम ठिक त्यही दिन सुरु भयो जुन दिन वुहानमा विश्व सैन्य खेलहरू खेल्न सुरु गरिएको थियो। यसको बावजुद यो कुरा अझै निर्णायक रूपमा स्थापित छैन। तथापि ट्रम्पले चिनिया भाइरस भन्दै ट्विट गरेसँगै कोभिड-19ले बायोपोलिटिक्स र जैव आतंकको बारेमा गम्भीर प्रश्नहरू खडा गरिसकेका छन्। एकपटक बेजिङले कोरोना भाइरसलाई बायो हतियारको आक्रमणको रूपमा पहिचान गरेपछि जनयुद्ध मार्फत त्यसलाई परास्त गरेको छ। तुरुन्तै बेजिङले एयर चाइनाको उडानमा 2300 ठूला बक्सहरूसहित इटलीमा सामग्री पठाएको थियो। मास्कले भरिएका ती बाकसमा लेखिएको थियो, हामी एकै समुद्रका छालहरू, एउटै रुखका पातहरू र उही बगैँचाका फूलहरू। चीनले इरानमा पनि ठूलो मानवीय प्याकेज पठाएको थियो 8वटा उडान मार्फत। र उल्लेखनीय यो छ कि त्यो क्रममा अमेरिकाले इरानलाई लगाएको एकपक्षीय प्रतिबन्धको व्यवस्था गरिएको थियो। यहाँ सर्बियाली राष्ट्रपति अलेक्सान्डर भिकिकले भनेको कुराले अझ स्पष्ट पार्छ, हामीलाई सहयोग गर्न सक्ने एकमात्र देश चीन हो। अहिले हामीले बुझ्नुपर्छ कि युरोपीय ऐक्यबद्धता अब अस्तित्वमा छैन, त्यो कागजमा गरिएको एक परिकथा मात्र थियो। यी सबै कुराले पुष्टि गर्ने कुरा यो हो कि अब विश्व राजनीतिमा शक्ति सन्तुलन बदलिसकेको छ। चीनले एक सक्षम राष्ट्रको रूपमा आफूलाई स्थापित गरेको छ भने अमेरिका लगायतका शक्तिहरू मानवीय संवेदना समेत गुमाएको अवस्थामा छन्। जाल, धोका, आक्रमण आदिले अब विश्वको नेतृत्व गर्दैन, बरु सहयोग, सद्भाव र मानवीय मूल्यको सम्मानले मात्र त्यो प्राप्त गर्न सकिन्छ भन्ने कोरोना प्रकरणले पुष्टि गरेको छ। अब चीनको पक्षमा विश्व जनमत बन्दैछ। वास्तवमा विश्व प्रणाली, वर्ल्ड अर्डर परिवर्तन भएको प्रमाणित भएको छ।